हेलो एभ्रिवान, नमस्ते। म चाहिँ आज बिहानै उठेँ होइन, आज बिदाको दिन। सो म चाहिँ यसै गरी ट्याक्क उठेर गएर जिम हान्न थालेँ होइन। सर गएँ अनि त्यसपछि जिम गरेँ, आनन्दले देखाउनु पऱ्यो होइन, हान्नु पऱ्यो नि भनेर लगातार हानेँ। त्यसपछि हानिसकेपछि त आफ्नो बडी चेक गर्नु पऱ्यो नि होइन, ओहो भनेर आफूलाई चाहिँ प्राउड फिल हुन्छ क्या। त्यसपछि चाहिँ यहाँ यतापट्टि हात पनि देखाउनु पऱ्यो, उतापट्टि हात पनि देखाउनु पऱ्यो होइन। त्यसपछि म चाहिँ अब जानु पऱ्यो, धेरै थके लाग्यो भनेर चाहिँ सर अब जाने लुगा फेरेँ। त्यसपछि हिँडेँ, अब लुखु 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 हिँडेँ होइन। त्यसपछि गाडीमा गएँ, प्रोटिन किनेर राखेको थिएँ। सो प्रोटिन खान थालेँ होइन। अब खोलेर यसलाई तुई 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 खाइदिनु पऱ्यो भनेर खाइदिएँ। अनि त्यसपछि अझै यसो सोचेर चाहिँ अब ल अब हिँड्नु पऱ्यो, भ्याइयो भनेपछि गाडी स्टार्ट गरेर ट्याक्क लाएर सिट बेल्ट लाएर अनि गाडी ठोकेर अनि म चाहिँ लागेँ होइन। सो लागिसकेपछि आउँदै बाटोमा चाहिँ शिवमुरा छ, त्यहाँ चाहिँ म छिरेर चाहिँ मलाई चाहिँ म्याट चाहिएको थियो भुइँमा ओछ्याउने होइन। सो त्यो लिनको लागि चाहिँ म शिवमुरा छिरेँ। जाँदै थिएँ, ओहो सेल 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 सबको मुखबाट सेल सेल सुनेको थिएँ होइन। त्यसपछि सर गएँ, हेरेँ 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 हेरेँ, ओहो हेर्दा हेर्दै जाँदाखेरि त ऐना भेटेँ ठुलो। अनि यसो आफूले नै आफूलाई हेरेँ एकचोटि ऐनामा होइन। त्यसपछि हेर्न थालेँ अब प्राइस लेडिजको चाहिँ लास्ट सस्तो क्या फेरि, मलाई चाहिएको चाहिँ म्याट हो। सो म्याट चाहिँ अब यसो हेर्दै थिएँ। अनि अब 5000को सामान चाहिँ 2000 2200मा रहेछ। त्यो चाहिँ मैले लिएँ, मैले चाहिँ झरे पनि मैले लिएँ होइन। अनि यो के म चाहिँ गाडीमा गएँ। अब थकाइ लागेर पुरै अब के गर्नु त भनेपछि अब लागेँ घर। घर जाँदै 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 थिएँ। त्यसपछि फेरि आज बाइक बनाउनु जान्छु मेरो। सो अनि म बाइक बनाउनु हिँडिहालेँ। बाइक बनाउनु जाँदाखेरि बाजेलाई चाहिँ मेरो बाइक ओइल चेन्ज गर्नु थियो। ओइल चेन्ज गर्दै हेऱ्यो भने बाजेलाई ओइल चेन्ज हानिदिएर बाजेले होइन पुरै। म चाहिँ पल्लोपट्टि नै हेरिरहेको छु, दाइले चाहिँ 1100 सिसीको बाइक बनाइरहेको छ होइन। सो आफूले चाहिँ आफ्नै मात्रै हेर्ने हो, अर्काको चाहिँ यसो आँखा मात्रै लगाउने होइन। अनि बाजेले हाल्न थाल्यो, फेरि माथिबाट चाहिँ ओइल हाल्न थाल्यो। सो यतापट्टि अझै मलाई हेरिरहेको छु कि यो बाइक एकदम 30 वर्ष अगाडिको बाइक रे, खतरा छ होइन। सो त्यसपछि आफू चाहिँ अब यहाँ गरेर आफ्नो बाइक हेर्ने। अनि त्यसपछि चेन टाइट गरिदिन्छु भन्न थाल्यो बाजेले। ल भनेर गर भनेको, बाजेले चेन टाइट पनि गरिदिनु भयो। बुढाले गर्दैछन् चेन टाइट होइन। सो त्यसपछि अब म चाहिँ बाजेले एकदम टाइम लाग्यो, म अर्को बाइक हेर्न गएँ। खतरा बाइक अब हेर्नु त पऱ्यो नि होइन, हेरेर पनि चित्त बुझाउँछु भनेर पुरानो पुरानो बाइकहरू हेरेँ, लास्ट मन पऱ्यो। त्यसपछि अब बिल तिर्नु पऱ्यो भनेर बिल तिरेँ। अनि म चाहिँ आएँ। अब आउँदाखेरि बाटोमा चाहिँ टक्क आएर एकछिन रोकेर यसो हेरेँ होइन, यताउता हेरेँ। अनि त्यसपछि ठिक छ भनेर अनि म चाहिँ सर आएर आफै घरमा यो किनेर ल्याएको थिएँ मैले 2700को। अनि आफै चेन गर्छु भनेर, चेन सफार्छु भनेर बाजेलाई गर भनेको त 5000 लाग्छ भन्यो। अनि यसको तेल कति पर्छ भनेको तेललाई 2700 पर्छ भने म आफै गर्छु भनेर म चाहिँ लिएर आएँ होइन। सो त्यसपछि म आएँ, सकेर माथि आएँ, घरमाथि आएँ, सर हेरेँ अझै उज्यालो। त्यसपछि करेसाबारीमा गएँ, पानी हाल्न गएँ होइन। हेर्दा त हरियो भइसक्यो क्या, अनि पानी हाल्न थालेँ। सो पानी हालेँ। अनि त्यसपछि अब मेरो बुढी चाहिँ सर ऊ काममा जान लाग्यो, ऊ काममा गयो। मेरो आजको बिदा चाहिँ सकियो होइन। यति गर्दा गर्दा ट्याक्क 5:30 भयो, 5 बजे मेरो काम सकियो। अब भोलिको नेक्स्ट के हुन्छ।
Finish.